तुलसीपुरका सुकुम्वासी मतदाताले धेरै नेतालाई मतदान गरेर विजयी बनाए। जितेर गएका नेता पटक पटक सांसद र मन्त्री समेत भए। तर सुकुम्वासी बस्तीका मतदाताको माग अहिलेसम्म सम्बोधन हुन सकेको छैन।
भोट माग्नेलाई हजुर भन्ने, नमस्ते गर्ने, तपाईँ हजुर भन्ने, पछि के भन्न गएर त्यहाँ वास्ता गर्दैन।
सुकुम्वासीको माग जग्गाको लालपुर्जा थियो। नेताहरूले लालपुर्जा दिने कबुल पनि धेरै पटक गरे। तर आफै बसेको जग्गाको लालपुर्जा पाउने सुकुम्वासीको सपना सपनामा मात्रै सीमित भएको छ।
अहिलेसम्म हामीले त चाहिँ अहिले नि म बसिरहेका जनताहरूलाई पूर्जा दिलाई पाऊँ भनिराखेका छौँ होइन। हामीलाई चाहिँ कुनै केही धाराहरू कुनै केही चाहिँ आवश्यकता परे दिनुहोस् भनी भन्दाखेरि हामीले अहिलेसम्म केही पाएका छैनौँ।
विगतका निर्वाचनमा सुकुम्वासी राजनीतिक आस्थाका आधारमा विभाजित पनि थिए। तर नेताहरूले बाँडेका आश्वासनको पोका अहिलेसम्म नफुकेपछि उनीहरू आफ्ना माग पूरा गराउन एकजुट भएका छन्।
त्यो जसले हामीलाई लालपुर्जा बनाइन्छ, जग्गा दर्ता गरिदिन्छ, लालपुर्जा दिन्छ, त्यसलाई हामीले भोट हालिदिन्छौँ। फेरि फेरि आएर जो भनेर झुट बोलेर हामी भोट दिँदैनौँ।
बस्ती बसेदेखि हालसम्म देशमा 7वटा निर्वाचन भए। अब मङ्सिर 11मा पनि 8औं पटक भोट हाल्नेछन्। तर सुकुम्वासीको माग सम्बोधन नहुँदा जनप्रतिनिधिले सुकुम्वासीलाई भोट बैङ्कको रूपमा मात्रै प्रयोग गरेको सुकुम्वासीको गुनासो छ। अहिले यो सुकुम्वासी बस्तीका मतदाताहरू जसले आफूलाई लालपुर्जा दिलाउँछ उसैलाई भोट दिने एकीकृत आवाज बुलन्द गरिरहेका छन्। त्यसकारण राजनीतिक दलका नेतृत्ववर्गले सुकुम्वासी बस्तीमा आश्वासनका पोका मात्रै बाँड्नुभन्दा पनि यहाँको समस्या समाधानका लागि दीर्घकालीन योजना ल्याउन जरुरी छ। गणेश आचार्य, दाङ।